ल हेर्नुस् त, बिहान उठ्ने बित्तिकै यस्तो समाचार, यस्तो हेडिङ देख्दाखेरि कसको रगत उम्लिँदैन होला। मलाई त यस्तो पढ्दा पढ्दा दिक्क लागिसक्यो आजभोलि। सरकार विकास निर्माणमा कति सुस्त छ, सुशासन कायम गर्न कति सुस्त छ, सरकारले डेलिभरी दिन सकिरहेको छैन, भूकम्प पीडितहरूको घर अझै बनेको छैन, बाढी पीडितहरूले अझै राहत पाएका छैनन्, घर बनिसकेको अवस्था छैन, देश गरिबीको चपेटामा छ, दिनानुदिन व्याप्त रूपमा भ्रष्टाचार बढेको बढै छ। नेताहरू भने कसरी हुन्छ आफ्नै र पूर्वहरूको सेवा सुविधा बढाउनको लागि मरिहत्ते गरेर लागि परेका छन्। त्यो पनि आफै उत्पादन गरेर कमाएर हो र ऋण लिएर जनतालाई चुसेर हाम्रो कर लिएर रेमिटेन्स लिएर अनि यिनीहरूलाई मोज मस्ती रे। अब केही सिप नलाएर पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व प्रधान न्यायाधीशहरूलाई आजीवन सेवा सुविधा, त्यो पनि के के ल हेर्नुहोस् त यहाँनिर, मासिक भत्ता, घर भाडा, घर मर्मत, एकजना शाखा अधिकृत अथवा उपसचिव लेभलको कर्मचारी, बापरे बापरे, एकजना सहयोगी, चालक, ए आमामामा, यिनीहरूलाई चाहिन पनि कति चाहिएको। मासिक रूपमा राज्यलाई अरबौं रुपियाँ भार पर्ने गरी दोहन गर्नको लागि कानुन नै संशोधन गरेर गृह मन्त्रालयले मन्त्री परिषदबाट स्वीकृत गरेर अहिले चाहिँ मस्यौदा तयार गर्दै रहेछ, लेख्दै रहेछ। अब यिनीहरूलाई के भन्ने होला? हेर्नुहोस् त, यस्तो समाचार देख्दा नेपाली युवाहरूको मन कस्तो हुन्छ होला। दिनदिनै हजारौँको सङ्ख्यामा युवाहरू विदेशिनु परेको छ। यिनीहरू भने आजीवन सेवा सुविधा लिनको लागि म आज यही भिडियो मार्फत औला उठाएर भन्न चाहन्छु, खबरदार, यो गर्न पाइने छैन र आजसम्म दिएको सेवा सुविधाहरू पनि खोसेर फिर्ता लिएर सुरक्षा मात्र दिइयोस्, तत्काल ती सबै कुराहरू फिर्ता लियोस् र यो कुनै पनि दिने काम नहोस्, खबरदार, नत्र जे पनि हुन सक्छ। सरकार, युवाहरूको आवाज सुन, अनावश्यक भ्रष्टाचार र आजीवन सुरक्षामा नलाग।